हाई एभ्रिवान, नमस्ते सबैजनालाई। हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। It's me Merina KC and yes, I am again back with my new video. अनि you can C guys, मेरो हातमा मेहेन्दी लगाएको मैले बात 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 स्टिकरवाला हो। अनि यतापट्टि गइसकेको कस्तो नराम्रो भएको छ। अनि यो चाहिँ ठिकै ठिकै छ, it's still. So yes, मैले रिसेन्टली चाहिँ एउटा भिडियो हालेको थिएँ आफ्टर लङ टाइम, अनि which I want to post it from very long time, but I couldn't make it. अनि ग्याप त्यो पछि हाल्छु, फेरि हाल्छु, फेरि हाल्छु भन्दा भन्दै मैले एक्सटेन्ड एक्सटेन्ड गर्दा गर्दा गर्दै फाइनली यत्तिकै मैले हालिदिएँ त्यो भिडियो, होइन। अनि कतिजना अहिले चाहिँ कस्तो टाइमिङ ठ्याक्क अहिले अफर लेटरहरू आइरहेको रहेछ कि, अनि सबैजना कन्फ्युजन स्टेजमा हुनुहुँदो रहेछ, के गर्नु, स्विडेन फर्दर एप्लाई गरौँ कि नगरौँ, के गर्दा राम्रो हुन्छ भनेर। अनि मैले ग्रुपहरूमा पनि टन्नैजनाले पोस्ट गरेको हो क्या, लाइक स्विडेन आउँदा राम्रो हुन्छ कि हुन्न, मेरो सर्टेन यति यति फ्री फीहरू छ, म आएर म्यानेज गर्न सक्छु सक्दिनँ भनेर टन्नैजनाले पोस्टहरू पनि गरिरहेको देखेँ कि मैले। अनि like guys, oh my god, no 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 no। तपाईँ मैले ट्युसन फीको क्या, म आउँदाखेरि मैले फी कति तिरेको भनेपछि लाइक मेरो एराउन्ड 50,000 मेरो ट्युसन फी छ, मैले पर सेमेस्टर तिरिरहेको छु, होइन, 48,500। अनि जुन म त आएको अलमोस्ट अब 2 इयर हुन लाग्यो नि त, अनि मभन्दा पछि आउनुभएको जुनहरू हुनुहुन्छ नि, उहाँहरूको फी मेरोभन्दा बढी छ कि सेम सब्जेक्टमा। अनि सब्जेक्ट अनुसार तपाईँको फी पनि अलिकति डिफ्रेन्ट हुँदै जान्छ। अब मेरो पालामा 50 थियो, अनि कसैको 60, कसैको 80, अनि 90,000 फी। अब म त एकजनाको 90,000 फी म म्यानेज गर्न सक्छु आएर उरेर काम गरेर भन्नुभयो। म त अनि म त दङ परेँ। अनि मैले अहिले 48,000 50 मैले भने है, 50,000 मैले अहिले म्यानेज गर्न I'm working really, यस्तो हार्ड काम गरिरहेको छु नि मैले, तपाईँहरू बिलिभै गर्न सक्नुहुन्न कि यति यति धेरै मैले काम गरिरहेको छु, होइन। अनि तब पनि मलाई फी जुटाउन मलाई मुस्किल हुन्छ कि म बल्ल बल्ल म्यानेज गर्छु क्या। लाइक किनभने तपाईँ आउने बित्तिकै त पहिला फर्स्ट सेमेस्टरकै कुरा गरौँ, तपाईँ 3-4 महिनामै, 3 महिना आएको, 2 महिना, सेप्टेम्बर, अक्टोबर, नोभेम्बरमा त तपाईँको फी मागिसक्छ। तपाईँले फेरि फी बुझाउनु पर्ने हुन्छ। You don't have 6 month, literally 6 month चाहिँ तपाईँसँग टाइम पिरियड हुँदैन अर्को फी बुझाउन। अनि मिनिमम पनि तपाईँले 50,000 कलेक्ट गर्न, if you are working full time काम, अनि त्यसपछि ठिक ठिक भनौँ न, राम्रो इन्कम होइन त्यो, ठिक ठिक इन्कम गर्नुहुन्छ भने पनि at least you need 5 month क्या। मिनिमम पनि 5 मन्थ तपाईँले फुल टाइम काम गरिरहनु भएको छ, अनि ठिक पैसामा काम गरिरहनु भएको छ भने 5 मन्थ तपाईँलाई लाग्छ कि त्यति तपाईँको 50,000 tuition fee collect गर्नलाई। अनि people are like, "90,000, can I make it?" अनि no, you can't make it at any cost. तपाईँले एकदमै यहाँको राम्रो स्यालेरी पाएर, के भन्छ, राम्रो हाई पेड स्यालेरी पाउनुभयो भने पनि it's not possible to save like 4-5 मन्थमा 90,000 यहाँ। ओ my God guys, त्यत्रो फी तिरेर तपाईँ आएर चाहिँ हुन्छ नि, जे होस्, अब तपाईँको फ्यामिली ब्याकग्राउन्ड राम्रो छ, तपाईँ बसुन्जेल चाहिँ तपाईँको फ्यामिली ट्युसन फी हाल्छ भने चाहिँ स्योर, you should come. तर पनि you should not come भन्छु म त, नआए पनि हुन्छ साथीहरू। त्यस्तो छ कि यहाँको सिचुएसन। अनि लाइक पिपलहरू यो अफर आइसक्यो, अब फर्दर एप्लाई गरौँ नगरौँ भनेर कस्तो कन्फ्युजनमा हुनुहुन्छ। कन्फ्युजै नहुनु, स्विडेनलाई लिएर त नआउनु भन्छु। अरू कन्ट्री पनि अब अहिले त सबै ठाउँमा जे होस् गाह्रो गराउँदैछ, रुल्सहरू गाह्रो गराउँदैछ, होइन, त्यो अलग कुरा भयो। यहाँ चाहिँ अब अरू ठाउँमा तपाईँले भन्ने जस्तो काम, राम्रो काम पायो भने एटलिस्ट फी म्यानेज गर्न सक्ने तपाईँसँग के भन्छ, पोसिबिलिटी हुन्छ, होइन। यहाँ चाहिँ कस्तो छ भने एकदमै गाह्रो छ कि अब तपाईँहरू डिपेन्डेन्टसँगै दुईजना भएर आउनु भएको छ, पढ्ने हो, पढेपछि चाहिँ अब पढाइसकेपछि we will back to Nepal or like we will see further स्टडिजको लागि के हुन्छ भनेर सोच्नुहुन्छ भने चाहिँ आउँदा हुन्छ, होइन। तर यहाँ पढाइसकेपछि पनि I don't see future क्या, फ्युचरै छैन। अनि अहिले they are making very hard रुल्सहरू। अनि लाइक अहिले तिनवटा रुल निकालेको छ, 15 आवर्स गराउने भनेर। जे होस् पास भइसकेको छैन, बट they are पेस गरिसक्यो कि तिनीहरूले त्यो रुल चाहिँ 15 घन्टा गराउने भनेर। अनि त्यसपछि अब पढाइमा पहिला त्यति स्ट्रिक्ट थिएन कि पढाइमा अलिकति अलिकति प्रोग्रेस देखेन भने सिधै they will ask for additional document if you can like provide them तपाईँको ब्याङ्कको, अनि त्यसपछि पढाइको कन्टिन्युटी भएको, नभए they will deport you guys. त्यो पढाइको रिलेटेड फिल्डमा पनि एकदमै कडा गर्दैछ। अनि त्यसपछि अरू कन्ट्री जस्तो होइन, तपाईँ आधा आधा गरेर गर्छु भन्ने पनि लाइक क्यास इन ह्यान्ड र उसमा गर्छु भनेर मिल्दैन। वर्क लिमिट लगाइसकेपछि यहाँ क्यास एकदमै कम चल्छ। अनि त्यो अप्सन पनि छैन। त्यसपछि you have to study and then go back जस्तो सिचुएसन छ। यति अहिले नयाँकोहरू यतिजना रिटर्न ब्याक भइसक्नु भयो कि कति रिटर्न ब्याक भइसक्नुभयो। अनि कतिजनाले पढाइ हल्का के छ भने पढाइ अब यो अलिकति नयाँ उसको हुन्छ नि त, अनि त्यो कभर गर्न नसकेर कतिजनाले पढाइ पनि डामाडोल गरेर अब कन्टिन्यू गर्न सकिरहनु भएको छैन। अनि म्याक्सिमम् ल यो अहिले नयाँ आएको लटमा त म्याक्सिमम् फर्किसक्नुभयो। अनि अलिअलि रहेको पनि फर्किने स्थितिमा हुनुहुन्छ। मेबी ल 10% people will stay, बाँकी सबै फर्किसक्नुभयो। अनि त्यस्तो छ क्या यहाँको सिचुएसन। सो एकदम गाह्रो छ, होइन? अर्को भनेको फी म्यानेज गर्न सक्छु पढेर भन्ने कुरा चाहिँ तपाईँ सपनै देख्नु, किनभने अब मेजर सिटी भने माल्मो, स्टकहोम, गथेनबर्ग, होइन, तिनवटा सिटी हो। त्यही पनि माल्मो चाहिँ त्यति राम्रो पेड सिटी होइन कम्पेयर टु उता स्टकहोमको, होइन, त्यति राम्रो होइन यहाँ। अनि तपाईँ आउँदै हुनुहुन्छ जुन यत्रो यत्रो फी 80-90 थाउजन्डहरू भएको फी भएकोहरू स्टुडेन्ट आउँदै हुनुहुन्छ, सबै कन्ट्री साइड, सिटी एरियाभन्दा टाढा टाढा, सानो एउटा छोटा छोटा टाउन रे, छोटो सानो स्मल टाउनमा आउँदै हुनुहुन्छ, होइन? अनि जहाँ त एक त कामै कम पाइन्छ। तपाईँ यसरी घुमेर पनि 3-4 दिन घुम्नु भने सबै चप्पल सब भयो भने सबै चारेर हुन्छ, जति त्यति सानो ठाउँ हुन्छ क्या। अनि त्यस्तो ठाउँमा एक त कामै पाइँदैन। अनि त्यसपछि काम पाए पनि तपाईँलाई पैसा राम्रो दिँदैन। अनि त तपाईँ खाने खर्च मात्रै जुटाउनु पनि तपाईँलाई गाह्रो हुन्छ अब उता। अनि अर्को क्वेसन भनेको कति धेरै छ कि मेरो माइन्डमा, oh my god, I have to speak a lot। अनि अर्को भनेर चाहिँ तपाईँ पार्टनरसँग आउँदा चाहिँ म्यानेज गर्न सकिन्छ कि सकिँदैन, के छ सिचुएसन भनेर भन्नुहुन्छ, होइन? If both of you get like राम्रो जब, होइन, दुईजनाले चाहिँ राम्रो जब गरिरहनु भएको छ भने चाहिँ तपाईँले ट्युसन फीलाई चाहिँ ओके म्यानेज गर्न सक्नुहुन्छ, होइन? Not income, म टन्नै पैसा कमाउँछु भन्न चाहिँ स्टिल गाह्रो। स्टेबल जब पाउनै तपाईँलाई अब अलमोस्ट एक वर्षै लाग्ला। अनि त्यसपछि एक वर्षको चाहिँ घरबाटै सोचेर आउनु, कपाल आए पनि, जे आए पनि, जसरी आए पनि फी बुझाउन सक्नुहुन्न एक वर्षको चाहिँ। अनि त्यसपछि पनि अब you will like manage couple आउनुभयो भने चाहिँ। बट आउनु, पढ्नु, जानु भन्ने सोच राख्नु क्या, not integrate हुनै गाह्रो छ यहाँ। अनि कतिजना 10-12 वर्षदेखि इन्टिग्रेट भएको मान्छेहरू, मैले मेरो प्रिभियस भिडियोमा पनि भनिसकेँ, so I don't want to repeat these things, they are getting deport, they are asked to leave the country, होइन? किनभने अहिले होल युरोपमै अब त्यस्तै रुल लिएर आइसक्यो नि त। अनि so it's very difficult, guys, it's very difficult। आउँदै नआउनुहोस् यहाँ आएको त। अब म त 2 वर्ष भयो, होइन, स्टिल अब मेरो बिलिभ नगर्नु होला। अहिले भर्खर रिसेन्टली आएको, 6 महिना अगाडि आएको मान्छेहरूको, होइन, उनीहरूको कुरा सुन्नु या उनीहरूलाई सोध्नु क्या तपाईँहरूले गएर, they will tell you genuine thing what they are facing right now। So 6 month, 7 month भयो तिनीहरू आएको। सो तपाईँहरूले पनि फेस, तपाईँहरूले त अझै अझै टफ फेस गर्नुपर्छ, किनभने they are like kicking out यतिकै इन्टिग्रेट भइरहेको मान्छेहरूलाई पनि they are kicking out, plus स्टुडेन्टलाई त्यो रुल आउँदैछ। म आफै यस्तो दिमाग खराब भइरहेछ, if 15 our त्यो रुलवाला लाग्यो भने what I will do, should I continue my study or like what should I do भन्नेमा चाहिँ म कन्फ्युजनमा छु क्या। किनभने यो लाग्यो भने जुन जुलाई, यो जुलाई उसदेखि लागु हुन्छ ल, at least maybe in summer I can work। अनि त्यसपछिको वान इयरको fee how I can manage? म फेरि घरबाट मगाउनु पैसा? No, I can't. अनि यस्तो छ क्या, अब कसरी मगाउनु? घरबाट मगाउने पोसिबल छँदै छैन, घरबाट मगाउनु सकिँदै सकिँदैन। अनि यहाँ म्यानेज गर्नु कसरी गर्नु? 15 घन्टा काम गरेर यहाँ दिनको दिनको 15 घन्टा काम गर्दा त फी म्यानेज गर्न यति धौ भइरहेछ, उसले विकको 15 घन्टा दियो भने चाहिँ। अनि त्यही भइरहेछ मलाई चाहिँ अहिले मेरो पर्सनल कन्फ्युजन चाहिँ, अब त्यस्तो रुल आएर उ गऱ्यो भने चाहिँ should I leave my study or like what should I do भन्ने चाहिँ म कन्फ्युजनमा भइरहेको छु साथीहरू। So I will not suggest you to come, invest like 9-10 lakh invest गरेर, 10-11 लाख इन्भेस्ट गरेर, 12-13 लाख इन्भेस्ट गरेर नआउनु यहाँ। आएर उडेर 6 महिनामा फर्किनुपर्छ भने बाबुआमाको पैसा 10 लाख किन डुबाउने हो? बरु दुबई जानु, वर्क भिसामा कुनै कन्ट्री जानु, त्यो बेटर छ। त्यति बरु तपाईँले सेभ गर्न सक्नुहुन्छ एक वर्षमा। यहाँ it's very tough, guys। अनि यस त्यही भन्न चाहन्छु, जो पनि आउने प्लानहरू बनाइरहनु भएको छ या आउने सोचिरहनु भएको छ, if you are getting full scholarship, Then you should come. You come here अनि स्टडी गर्दा गर्दै पार्ट टाइम जब गरेर at least you can manage your living expenses, minimal living expenses भनौँ होइन। कतिको अब तपाईँ मेहनती हुनुहुन्छ, मिनिमम लिभिङ एक्सपेन्सेस चाहिँ you can manage यदि if you are coming in full scholarship. Otherwise it's a big no, नआउनुहोस्। Yes guys, hope you are clear, or if you have some more question or like some केही डाउटहरू छ भने, because personally मैले म्यासेजहरू रिप्लाई चाहिँ कहिले कसैको पनि गरिरहेको छैन। म्यासेजहरू आइरहेछ, ऊ गरिरहेछ, तर मैले रिप्लाई चाहिँ खासै गरिरहेको छैन, किनभने जिन्दगी काम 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 बाहेक केही पनि भइरहेको छैन। अनि टाइम पनि मिल्दैन, एकछिन थाके हुन्छ, not so much energy to reply मान्छेहरूलाई। अनि so if you have something, comment गरिदिनु युट्युबमा, किनभने लिमिटेड हुन्छ, सो I can C अनि like make further videos related to your questions. So yes, thank you guys for watching my video and hope you get a little bit clarity about what's the situation overall in the Sweden. So yes, see you in my next video. Till then, bye bye.